म देखिएछ, म देखिएछु। दिन पनि यस्तो छ यार। मेरो पेन्टुलाई यसो हेलो भनिदिउँ न, होइन? हेलो भन्, हेलो भन्। ल गाइस, आज चाहिँ we can begin. अब हामी चाहिँ लगभग 1 घन्टाको बाटो जानुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ दाउरा साउराहरू त्यहाँ खरबारी छ आफ्नो प्राइभेट, त्यसमा चाहिँ गएर दाउरा गाड्नुपर्ने छ। हामी चाहिँ लाग्यो। आमामा, यहाँ हाम्रो सागहरू पनि मरेछ, खतम भएछ। यहाँ लसुन, गाउँमा चाहिँ यस्तो यस्तो हुन्छ। मेरो ए बिर्सेर यार, मेरो कता गयो हुन्छ। अब चाहिँ लास्टै हिँड्यो। हेलो गाइज, नमस्ते and welcome back again new video. चाहिँ आज चाहिँ हामी दाउरा लिन हिँडेका छौँ। हामीसँग यो पनि छ, यो पनि बजाइन्छ टाइम पास गर्नलाई। सो अब चाहिँ हामी यहाँबाट हिँडिन्छ टक्क लगाएर, होइन? अब जो पनि दामी भएको छ क्या। म पहिला चाहिँ अलिक ब्याडलक कस्तो नफस्टिएको कस्तो कस्तो थियो, अहिले चाहिँ सही भएछ। सिँचाइ गरेर अझै पनि सिँचाइ भइरहेको छ। अब यतातिर पनि साग मुलाहरू छ, खुर्सानी रातै भइसक्यो, टमाटर पनि निख्रिन थालिसकेको छ, लगभग लगभग अन्तिम अन्तिम भइसक्यो। सो यतातिर पनि छ। यो भनेको स्ट्रबेरी हाम्रो बुवाले लाउनु भएको छ। सही हो, गाउँघरतिर यस्तो यस्तो छ। अब भने हामी यहाँबाट सरर माथितिर जान्छौँ, लगभग 1 घन्टाको बाटो है त गाइस। यसरी चाहिँ सिँचाइ गरिदिनु भएको छ यहाँ हाम्रो बुवाले, पानी नपाएर होला भनेर छ, त्यही भएर सिँचाइ गरिदिएको। अहिले चाहिँ यस्तो दामी भएको छ जौ। यो चाहिँ अब नेपाली अर्ग्यानिक रक्सी खानामा चाहिँ युज हुन्छ है। यो चाहिँ अर्ग्यानिक जाँड खानालाई, रक्सी खानालाई चाहिँ, रक्सी बनाउनलाई चाहिँ यो युज गरिन्छ। अब चाहिँ सही भएको छ। पहिला चाहिँ कस्तो यसले चाहिँ राम्रो काम गर्दैन कि राम्रो बिग्रिन्छ कि भन्ने भएको थियो। अहिले चाहिँ सिँचाइ गरिदिएर राम्रो भएको छ। लगभग लगभग यहाँ राम्रै हुन्छ होला। अनि त्यहाँ उपारि चाहिँ कोसा पनि छ अहिले।
उहिले कहिले होला के हेर्नु ए बजार ठाउँ नि।
ल ल, हामी यसरी जान्छौँ, बुवा अनि म, अनि त्यहाँ मम्मी पनि आउँदै हुनुहुन्छ। सो आज चाहिँ गइन्छ चट्ट लगाएर। अब यहीबाट हो, मोटरबाट हुँदै जानुपर्छ। पहिला पनि गइरहेको बाटो। दामी अस्ति हामीले काटेको दाउराहरू छन्, तिनीहरूलाई चाहिँ दाउरा भन न यहाँबाट। के भनेको यार, लिटरली कुरा गफ गर्ने हो भने आजको मौसम भनेको एकदम लास्टै डस्टी छ है। यस्तो के मजै आएको छैन क्या, हेर्नु न आकाश हेर यस्तो छ। सम्भवतः आज अलिक काम गर्नमा डिस्टर्ब गर्दैला जस्तो छ। त्यही पनि जाऊँ, अब सकियो भने चाहिँ गरिन्छ, सकिएन भने मौसमले साथ दिएन भने यो घर आइन्छ। अनि यस्तो जान्छ यो बाटो, हेर्नु न बाटो, बाटो नेपाली पाउडर असली पाउडर। वाउ, गाउँघरतिर नि हुन्छ यस्तो। मैले सुनेको थिएँ यसो पोखरा काठमाडौँतिर जाँदाखेरि चाहिँ यो बाटो विस्तार बाटो बनाउनेहरूले चाहिँ यस्तै कस्तो कचडा बनाएर राखेको हुन्थ्यो कि धुलो उड्ने उत्तिकै धुलो खाइन्थ्यो भने अहिले चाहिँ त्यो बेलाको महसुस भयो कि यतातिर धुलो उठ्दाखेरि हेर्नु न, ब्याङ ड्याम ब्रो। यतातिर भनेपछि घाम लागिरहेको छ, हल्का मधुरो। उतातिर हेर्नु न हिउँ पर्ला जस्तो जस्तो छ। What a bad day. यो रुखलाई पनि काट्ने भनेर भन्नुभयो, तर अहिले यहाँनिर हामीले यो घाँस बेचेको अन्त यो मान्छेले घाँस उठाइदिएनछ, त्यही भएर चाहिँ हामी उता त्यतातिर जान्छौँ। हाम्रो खरबारीमा आइसक्यो। यहाँ चाहिँ टक्क मजाको घाँस हुन्छ क्या, यहाँ चाहिँ बक्कै त। अब यस्तै के हो यार, बन्चरो सुन्छ यो बन्चरो यिनीहरू युज गरिन्छ। आँसीहरू छ होइन, अनि बोरीहरू छ, आँसी। ओके सही हो, ल ठिक छ। मेन कुरो चाहिँ यो क्या, यसले चाहिँ ड्याम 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 हान्छ अनि झारिदिन्छ ड्याम। अब चाहिँ हामी काम स्टार्ट गर्नेवाला छौँ है त। ऊ तलतिर यसरी काटिरहेको छ क्या, त्यो काटेको जोड्ने हो। दामी दामी सल्लाह सल्लाह आम्मामा, ए सल्लाह धोबी सही काठहरू निस्किन्छ यहाँबाट। भविष्यमा चाहिँ लखपति करोडपति बनिन्छ होला। गफ है त। चट्ट यहाँ राखिदिनु पर्ने हुन्छ, यहाँ राखिदिउँ। अनि चिसो हुन्छ क्या यहाँनिर चाहिँ, टक्क यसरी राखिदियो, चिसो पानी खान पाइन्छ। तर आज चाहिँ चिसो छ, मौसम पनि चिसो छ, तर पानी चाहिँ त्यति खाइँदैन होला। तर ठिक छ भए पनि स्टक त गर्नु पऱ्यो नि त होइन, खाइन्न के अरे भनेर पनि भएन। हो कुरो त्यस्तो हो। अब हल्का रमाइलो म्युजिक सुनिन्छ है त। यो दाउराहरूलाई लिनुपर्ने हुन्छ होइन, दाउराहरू जोड्ने टक्क लाएर। यता पनि छ, यो दाउराहरू छ, यहाँ छ दाउरा, यो दाउरा, अब त्यहाँनिर दाउराहरू पुरा यिनीहरू पुरा जलेर खलियो बनाउने। आमामा यस्तो रुखबाट झार्नु भएको के, गाउँको मान्छेहरू कति पावरफुल हुन्छ हेर्नु त, निडर। यस्तोबाट झारेर यस्तो बनाइसक्नु भएको छ। अब चाहिँ यसलाई चाहिँ जोडिदिनुहुन्छ, जोडेर खलियो बनाउने। त्यसपछि बाँकी काम चाहिँ अब बर्खामा चाहिँ टक्क मजाले बाल्नुहुन्छ, आगो बाल्न, खाना बनाउन है, ताप्न हिउँदमा मजा आउँछ। त्यस कारणले चाहिँ हामीले चाहिँ यो चाहिँ उस गर्नुपर्ने हुन्छ। अब चाहिँ यही जम्मा गर्नुपर्ने हुन्छ। यस्तो दामी भयो, माथि माथि गएर यस्तो काट्नुहुन्छ यो, मान्नुपर्छ यार गाउँतिरको मान्छेले। यो के को घाँस पनि रहेछ, कटुस भने जस्तो गर्नु हुन्थ्यो यो, यस्तो दामी घाँस छ। अब यसलाई चाहिँ चट्ट यहाँनिर जम्मा गरौँ है साथी हो। यस्तो गाउँघरतिर यस्तै काम हुन्छ साथीभाइ हो, यस्तो काम हुन्छ। बजारमा चाहिँ ग्यास बिजुली त्यस्तो हुन्थ्यो भने हाम्रोमा चाहिँ यस्तो हुन्छ टक्क यस्तो गऱ्यो। यो चाहिँ विशेष गरी खाना बनाउनमा चाहिँ युज हुन्छ। खाना बनाउन अनि जाडो भयो भने चाहिँ चट्ट तपाईँको चट्ट आगो ताप्न न्यानो गरिन्छ। तिर काम चाहिँ वाइल हुन्छ। हेर साथीभाइ हो, सङ्घर्ष गर्नु पऱ्यो नि त होइन, सङ्घर्ष दह्रो गर्नु पऱ्यो नि त। भिलेज लाइफ एकदम टफ नै हुन्छ, तर ठिक पनि हुन्छ, राम्रो पनि छ होइन। अब मान्छे जातले चाहिँ नि सधैँ खुसी सधैँ उस खोजेर नि त भएन नि होइन, सङ्घर्ष गर्नु पऱ्यो। कहिले दुःख, कहिले घाम, कहिले पानी होइन, यस्तै हो। यही क्रममा चाहिँ गाउँतिरतिर यस्तो यस्तो हुन्छ। यो चाहिँ हामीले एकदम क्विकली यसलाई चाहिँ जम्मा गर्नुपर्ने हुन्छ है त गाइज। यस गाइज, अब फाइनली पहिलो काम भनेको सकियो। अलिकति अलिकति गाह्रो गर्मी भयो यार। अब म कोट खोल्छु। यति काम गरेँ, यसलाई चाहिँ यस्तै राख्यो, अझै पनि बाँकी छ। अहिलेलाई चाहिँ यति नै। यो किन भन्दाखेरि यहाँ घाँसलाई डिस्टर्ब गर्छ कि, यसलाई चाहिँ राम्रोसँग सफा गरेपछि पछि बार्खामा चाहिँ घाँस राम्रो पलाउँछ, त्यही भएर चाहिँ सफा गर्न लागेको है। Finally we have done. दाउरा सौरा पुरा राखिसकियो ऊ त्यहाँनिर। अब भने अब हामी चाहिँ अब रुख ढाल्न जान्छ होला त्यहाँनिर। हो त्यहाँ रुखमा चढेर काट्दै हुनुहुन्छ क्या दाउरा। यो चाहिँ घड्याम ढल्छ, चट्किन। तपाईँमा चट्केर आउँला है। Game over.
आएर जारालाई काएर बोलाउँछ।
Okay, I do. Bang, Bing. What you gonna do? अब यसले काटेर गेना गेना बनाएर खलियो बनाउने हो। अब पुरा खतम भयो। यस्तो गरेर रास पारिदियो दाउरा त्यहाँबाट काटेको। अब हामी जान लाग्यो, तयार हुँदै हुनुहुन्छ। यो बोकेर जाने हो, चट्ट यो बोकेर जाने हो। बस अब चाहिँ निस्किने हो। आजलाई चाहिँ गुड बाई। यसरी सर आजको कामको चाहिँ गुड बाई गर्नु पर्ला जस्तो छ। अहिले बाटोमा भेटौँला है त। बोक्ने तरिका घोच्चा बोकेको छ। अब घरतिर फर्केको अवस्था।
हिउँ आउनु चिसो बतास चलेछ।
के भन्नुभयो?
हिउँ आउनु हुने चिसो बतास चलेछ।
ए अँ त नि टिपिकल हो। ल अब चाहिँ चट्ट गइन्छ। अब यस्तो दिनभरि दाउरा काट्यो, तर हातभरि ठेला उठ्यो। बट गाह्रो छ नि हौ, भिलेज लाइफ स्टाइल सर्भाइभ गर्नु गाह्रो छ नि हौ केटा हो साथी हो। अब चाहिँ यहाँ सरर गइन्छ। अब यो बाटो हुँदै जाने हो टर्र। गाह्रो छ। अब टक्क भैँसीलाई पनि घाँस भयो।
आज दाउरा पनि काटियो। अब हल्का घाँसको आफूले पनि यस्तो भारी कस्तो अप्ठ्यारो भारी बोक्यो आफूले। अनि ल यसरी राख्ने चलन छ क्या गाउँघरतिर। अनि मजाले यसलाई फ्र्याक्चर गरायो, पारामा बोकिन्छ केही गाउँले पारा, भिलेज लाइफ स्टाइल यस्तै हो। टक्क बोकिन्छ। अनि यस्तो धुलोमा भयो धुम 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 हिँड्यो। ए के छ जिन्दगी धुलो, ओ धुलो, ओ धुलो, के छ माटोमै जाने हो जिन्दगी भने जस्तै अब धुलोमा हिँड्नु पऱ्यो, हिँड्दा हिँड्दै माटोमै जाने जिन्दगी मान्छेको चोला। ल चाहिँ सरर जाने हो। अब घर गएपछि टक्क हल्का रेस्ट हुन्छ, त्यहाँसम्म पुग्नेलाई अब बाटोमा भेटौँला। भइहाल्छ यस्तो। ओके, अब यसलाई चाहिँ यहीँ छोडिदिएर टक्क गर्मी पनि भयो जस्तो छ है। भारी बोकेपछि गर्मी नै अति बढिरहेको जस्तो छ। र अब यो चाहिँ खुलाउनु पर्ने हुन्छ। यसरी एकछिन खुलाइदिन्छु। अब यहीँसम्मको लागि यसको स्टेसन यहीँसम्म हो नि त। यस्तो हुन्छ होइन। अनि यसलाई यहाँ ल्याइन्छ। अनि यो चाहिँ चट्ट निकाल्यो। अब यतातिर कता हुन्छ बार लगाउनलाई चाहिँ कता बार्ने भन्नु थियो, त्यही भएर चाहिँ बार खास स्पेसल बारको लागि बार बार्नलाई चाहिँ लिएर आएको, सायद यतातिर हुनसक्छ, मलाई थाहा छैन। तर हो डेन्जर भयो क्या। अब चाहिँ यसरी गइन्छ। ओहो यहाँको त सकिरहेछ त। अब यहाँ अलिकति दाउरा अलिकति घाँस। आज चाहिँ वाइल्ड काम भयो। तर दिन भनेको कस्तो झुर भयो कि यस्तो दिन हुन्छ, यस्तो दिन पनि हुन्छ गाइज होइन। तर पनि अब ब्लग बनाउन अलिक त्यति मन थिएन, तर ठिकै छ, अलिकति हल्का हल्का अब दिनुपर्छ भनेर चाहिँ दिएको। र अब चाहिँ लगभग लगभग मेरो काम पनि सिद्धियो। घरमा अब त के हुन्छ, अब रात पर्छ, खाना बनाउने खाने, गाउँले जिन्दगी त्यस्तै त नि, भिलेज लाइफ स्टाइल नै त्यही हो रेगुलरै होइन। त्यस कारणले खाना बनाउने खाने काम हुन्छ। अब फेरि भोलि फेरि ब्लग बनाउनु पर्ला जस्तो छ, त्यही त हो भ्याएसम्म होइन, त्यही हो। अब चाहिँ अब यो यस्तो गरिदिने हो, अनि यहाँ फालिदिने हो, टक्क यसरी फालिदिने हो। अब यसलाई चाहिँ निकालिदिन्छु फेरि, यो यहाँ जान्छ। अब चाहिँ यो यता जान्छ, अनि यो यता जान्छ। बस that's it today. अब चाहिँ भोलि भेटौँला, आजलाई भने यति नै। Peace everyone.